आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 50,000 स्यालेरी दिने गरी कर्मचारी खोजेको छ, हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोजेको छ, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। अनि सँगसँगै हजुरहरूले भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर पनि तल्लोको कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ बिल्ड अन नेपाल भन्ने एउटा अर्गनाइजेसन हो र यो एउटा एकदमै टप लेभलको अर्गनाइजेसन हो जसले आधुनिक समयमा एउटा भनौँ न आधुनिक विधि र प्रविधिहरू प्रयोग गरेर यो आधुनिक एउटा इँटा उत्पादन गर्ने काम गर्छ र त्यो उसले उत्पादन गरेको इँटा आधुनिक छ, एकदमै इको फ्रेन्डली छ, एकदमै सस्तो छ र कम्युनिटीले, देशले मन पराएको छ र एउटा यसको एनजिओ पनि छ र त्यही अन्तर्गत चाहिँ कर्मचारी खोजेको छ। अब यो मैले कैलाली जिल्लामा काम गर्दा यो अर्गनाइजेसनको बारेमा धेरै कुराहरू थाहा पाएको थिएँ। यसले कैलाली जिल्लाका धेरै पालिकाहरूमा विद्यालय फ्रीमा चाहिँ नि स्कुलहरू बनाइदिएको थियो क्या, स्कुलका कक्षा कोठाहरू निर्माण गरिदिएको थियो, बिल्डिङहरू बनाइदिएको थियो। त्यसमा सर्टेन केही पर्सेन्ट मात्रै विद्यालयले लगभग 10% जति विद्यालयले खर्च गर्ने र बाँकी 90% जति चाहिँ नि अर्गनाइजेसनले नै पे गरेर यस्तो आकर्षक खालको कक्षा कोठाहरू, ती विद्यालयहरू र कक्षा कोठाभित्र चाहिने सामग्री निर्माण गरेको थियो। त्यसैले मलाई यो संस्था चाहिँ एकदमै राम्रो रहेछ भन्ने त्यो बेलादेखि नै लागेको थियो र त्यो अर्गनाइजेसनले अहिले स्टाफ खोजेको छ र उसले चाहिँ नि सेल्स अफिसर यो जाजरकोट वेस्ट रुकुमको लागि खोजेको छ एकजना, मिड लेभलको पोजिसन हो, फुल टाइम काम गर्नुपर्ने हुन्छ। यहाँले स्यालेरी हेर्नु होला, अफर स्यालेरी भनेर 35,000देखि 50,000सम्म भनेर भनेको छ होइन। अब नोभेम्बर 26सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ र यो अप्लाई गर्नेलाई डिप्लोमा सर्टिफिकेट भनेको छ, मोर देन 2 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। र अरू स्पेसिफिक भनेको diploma or bachelors in business or master marketing, बिजनेसमा मार्केटिङमा कुनै पनि विषयमा तपाईँले ब्याचलर्स गरेको हुनु पर्यो, 2 देखि 3 वर्ष चाहिँ नि सेल्समा चाहिँ काम गरेको एक्सपिरियन्स हुनु पर्यो, टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएको हुनु पर्यो र यो हिल्ली रिजनहरूमा, रुरल एरियाहरूमा टु व्हिलर चलाउन सक्ने हुनु पर्यो, नेपाली र लोकल ल्याङ्ग्वेजमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने हुनु पर्यो र एक्सल, वर्ड र इमेल चाहिँ राम्रोसँग चलाउन सक्ने हुनु पर्यो भनेको छ। अब यसले उत्पादन गरेको जुन यसको सर्भिस छ त्यसलाई कम्युनिटीमा सेल्स गर्नका निम्ति यसले काम गर्नुपर्ने हुन्छ। जसमा सिएसबी भन्ने यसको एउटा यो इन्टरलकिङ जुन ब्रिक इँटा छ त्यसलाई मार्केटमा सेल्स गर्नका निम्ति रुकुम वेस्टका 13वटा पालिकाहरूमा यसले चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। र साना साना इन्टरप्रेनरसिपहरूसँग बसेर प्लानहरू बनाउँदै त्यो सेल्स एक्टिभिटीहरूलाई यसले अगाडि बढाउनु पर्ने हुन्छ र सेल्स अवेरनेसका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यो सेल्स र हाउस बिल्डिङमा यसले चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्ड भिजिट गर्ने, मोनिटरिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसको लिड्सहरू आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ नि एउटा इन्टरप्रेनरसिपमा कन्भर्ट गर्ने काम यसले गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका इन्टरप्रेनरसिप प्यानलहरूलाई यसको प्राइसको बारेमा, यसको एक्टिभिटी, यसका भनौँ न गुणस्तरको बारेमा चाहिँ नि कोच गर्नुपर्ने, जानकारी गराउनु पर्ने हुन्छ। र आफूले गरेको कामको विकली रिपोर्ट, मन्थली रिपोर्ट चाहिँ अर्गनाइजेसनलाई अथवा आफ्नो सुपरभाइजरलाई पे गर्नुपर्ने हुन्छ भन्ने लगायतका कुराकानीहरू रहेका छन्। अब यसमा अप्लाई गर्नलाई मेरो जबमा हजुरहरूले प्रोफाइल बनाउनुपर्छ। पहिला मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर मैले पहिला नै भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा छ, यहाँले हेरेर पहिला प्रोफाइल बनाउनु होला। अनि प्रोफाइल बनाइसके पछाडि त्यही भिडियो जुन तपाईँले भिडियोहरू हेर्दै हुनुहुन्छ त्यो भिडियोको तलपट्टि नम्बर 2 मा मैले यो भ्याकेन्सीको लिङ्क राखिदिएको छु, त्यो लिङ्क खोल्नु होला र हजुर तलपट्टि आउनु होला। त्यसपछि यहाँ अप्लाई now भन्ने अप्सनमा यहाँले टच गर्नुहोला र तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला एउटा जिमेल र एउटा पासवर्ड बनाउनु भएको हुन्छ। माथिपट्टि जिमेल राख्नु होला, त्यसलाई युजर नेम पनि भनिन्छ। त्यसपछि तलपट्टि तपाईँले आफ्नो पासवर्ड राखेर त्यसलाई तपाईँले यहाँ तल हेर्नु होला, यहाँ लगइन भन्ने सिस्टम छ। सरी, त्यो हरायो, फेरि म यहाँलाई देखाउँछु। यहाँ तपाईँको इमेल राख्ने, यहाँ पासवर्ड राख्ने र यहाँ तलपट्टि लगइन भनेको देख्नु भएको छ यहाँले, यसमा टच गर्ने। त्यसपछि तपाईँको प्रोफाइल देखिन्छ, यहाँ मेरो प्रोफाइल देखिन्छ। यो अर्को ठुलो भयो, यो चाहिँ मेरो प्रोफाइल हो, यो चाहिँ अर्गनाइजेसनको प्रोफाइल हो होइन। हरेक सेक्सनहरू चाहिँ कम्पेरिजन गर्न मिल्छ कि आफ्नो प्रोफाइल अनि अर्गनाइजेसनको प्रोफाइल, आफूसँग भएका स्किल्स, आफूसँग भएको एजुकेसन, आफूसँग भएको एक्सपिरियन्स, यतापट्टि चाहिँ अर्गनाइजेसनले खोजेको स्किल्स, क्वालिफिकेसन, अनुभव, यतापट्टि सबै कुराहरू हरेक सेक्सन सेक्सन कम्पेरिजन गर्न मिल्छ। जस्तो मसँग यो स्किल छ भने यसले कस्तो खालको स्किल्स खोजेको छ त नि भन्ने कुरा यता देखिन्छ। मसँग यो लेभलको क्वालिफिकेसन छ अनि यतापट्टि कुन लेभलको क्वालिफिकेसन छ त नि भनेर यता देखिन्छ। यो सबै कुरा हेरिसके पछाडि तपाईँ लास्टमा आउनुभयो भने सेन्ड एप्लिकेसन लेखेको बटन देख्नुहुन्छ। यो सेन्ड एप्लिकेसनको बटनमा हजुरले टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ। अनि हाम्रो जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। फर्दर हामी सर्टलिस्टेडमा पऱ्यौँ भने अनि अर्गनाइजेसनले हामीलाई इमेल पठाउँछ, हामी जान्छौँ, फोनबाट इमेल फोन गर्छ अथवा इमेल पठाउँछ अनि हामी जान्छौँ। रिटर्न इक्जाम र इन्टरभ्यू दिइसके पछाडि राम्रो भयो भने जब प्राप्त गर्छौँ भन्ने कुराको जानकारी राख्न चाहेँ। यो भिडियोमा मैले अर्गनाइजेसनको बारेमा, खोलेको भ्याकेन्सीको बारेमा, अप्लाई कसरी गर्ने र कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल गरेँ। मलाई लाग्छ राम्रै यहाँहरूको बुझाइरह्यो भन्ने मेरो अपेक्षा हो। बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नका निम्ति अनुरोध गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।